आजको अत्यन्तै महत्त्वपूर्ण खुसियालीको कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित भएर आफ्नो अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिसक्नुभएका यस नगरपालिकाका नगर प्रमुख सुरेन्द्र कुमार उदासज्यू, यसै वडाका अध्यक्ष भोपाल कार्कीज्यू, छोटोमा सक्ने भनेको हुनाले सबैलाई सम्बोधन गर्ने सुविधा रहेन। सबै मान्यजन अतिथिज्यूहरू, मेरा आदरणीय गुरुजनहरू, सहभागी अभिभावक दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी नानीहरू, विद्यालय परिवारका शिक्षक कर्मचारी, अभिभावक सङ्घका अध्यक्ष सदस्यज्यूहरू, व्यवस्थापन समितिका अध्यक्ष सदस्यज्यूहरू, सबैलाई म अत्यन्तै उच्च सम्मानका साथ, नम्रताका साथ शिर झुकाएर हार्दिक नमस्कार अभिवादन टक्राउँदछु। सबैभन्दा पहिला त यस्तो महत्त्वपूर्ण कार्यक्रममा सम्झना गरेर मलाई यहाँ प्रमुख अतिथिको रूपमा उपस्थित हुने, दुई चार कुराहरू राख्ने मौका प्रदान गर्नुभएकोमा विद्यालय परिवार, आयोजक परिवारलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। त्यसपछि हामी विद्यालयको वार्षिक उत्सवमा छौँ। त्यसो भएको हुनाले यस विद्यालयमा पढ्ने सबै भाइ बहिनीहरूको उज्यालो भविष्यको, उत्तरोत्तर प्रगतिको, सुस्वास्थ्यको, दीर्घायुको कामना गर्न चाहन्छु। विद्यालय परिवारसँग जोडिएका सबै शिक्षकज्यूहरू, कर्मचारी र यस सन्दर्भमा यहाँ उपस्थित सबैलाई पनि म प्रगतिको, उज्यालो भविष्यको, सुस्वास्थ्यको, दीर्घायुको शुभकामना दिन चाहन्छु। अब यहाँ मात्रै होइन, म धेरैवटा विद्यालयमा जाँदाखेरि अलिकति शैक्षिक गुणस्तरको बारेमा चर्चा परिचर्चा हुने गर्दछ र मेरो चाहिँ समझदारी, अलिकति मेरो बुझाइ र भनाइ चाहिँ यो चलिरहेको जुन हल्ला छ, भनाइ छ, त्योभन्दा अलिकति फरक रहेको छ। म त्यसरी नै आफ्ना भनाइहरू राख्दै अगाडि बढिरहेको छु। तपाईहरूले धेरै आत्तिनु जरुरी छैन। अहिले यस्ता सरकारी स्कुलमा, गाउँघरका स्कुलमा पढेर के नै हुन्छ र? निजी स्कुलहरूमा, सहरका स्कुलहरूमा पढ्दा मात्रै राम्रो हुन्छ भन्ने अथवा हाम्रो गुणस्तर राम्रो छैन भन्ने खालका भनाइहरू यत्र तत्र सर्वत्र व्याप्त बनाइएको छ। अङ्ग्रेजी बोल्न जान्नेहरू ठुला राम्रा हुने, पास हुनेहरू राम्रा हुने, धेरै अङ्कहरू ल्याउनेहरू राम्रा हुने, पढेका चाहिँ शिक्षित, नपढेका अशिक्षित, यो सबै कुराहरू भनेको गलत कुराहरू हुन्। यो भनेका भ्रमपूर्ण कुराहरू हुन्। यो अरूको भन्दा अलिकति मेरा फरक कुरा अथवा उल्टा कुरा जस्तो लाग्न सक्छ। यो अनुशासनलाई तपाईहरूले पालन गर्ने कुराहरू त्यो कुरामा समझदारी हुन सक्दैन। अनुशासित त हुनुपर्छ नै, तर अरू कुरा भनेको चाहिँ धेरै छलफल गर्नुपर्ने कुरा हो। तपाईहरूलाई अत्याइएको छ, यति अत्याइएको छ, विद्यार्थीहरूलाई अत्याइएको छ, शिक्षकहरूलाई अत्याइएको छ।
यो अत्याउँदाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ एउटा वैज्ञानिक अनुसन्धानबाट, यो मान्छेको त कुरा छोडिदिउँ, बोट बिरुवालाई समेत अत्याइयो भनेदेखि त्यो फस्टाउन सक्दैन भनेर यी भारतको एउटा वैज्ञानिकले अनुसन्धान गरेको छ। एकातिरको गमलामा उही जातको बिरुवा राख्यो, त्यसलाई गाली गलौज मात्रै गर्ने, त्यसलाई सरापेको सरापेकै गर्ने। एकातिर गमलामा उही जातको बिरुवा राख्यो, त्यसको प्रशंसा प्रशंसा मात्रै गर्ने, त्यसलाई फुल्याएको फुल्याएकै गर्दाखेरि गाली गर्ने चाहिँ गरेका बिरुवाहरू किक्रिक्क परेर गयो, बढ्दा पनि बढेर पात झर्दै गयो, पहेँलो हुँदै गयो, या फुलाइएको फुर्काइएको बिरुवाहरू चाहिँ हलक्क बढेर गयो, हरियो भएर गयो। भनेपछि बोट बिरुवालाई पनि मनोबल गिराइयो भने त्यसले राम्रो गर्न सक्दैन। मान्छेले पनि त्यसलाई मनोबल गिराइयो भनेदेखि त्यसले राम्रो गर्न सक्दैन। आज विद्यार्थीको चाहिँ शिक्षकहरूको पनि मनोबल देशैभरि गिराउने काम भएको छ। यसको यथार्थ के हो? यसको गहिरोसँग अनुसन्धान, देशको प्रधानमन्त्री, देशको शिक्षा मन्त्री अथवा जिम्मेवार मान्छेहरू आउँछ, तपाईँहरूको पढाइ राम्रो छैन, तपाईँहरूको गुणस्तर राम्रो छैन भनेर भन्ने गर्दछ। यसको गहिरो चाहिँ अध्ययनको चाहिँ क्या हो, शिक्षा भनेको क्या हो, कसरी चाहिँ हाम्रो गुणस्तर भयो कि भएन भन्ने कुराको त्यसको अध्ययन अनुसन्धान प्रमाण भनेको के हो? केही छैन। हल्लाको भरमा यो भन्दै हिँडेको छ। यो निजी शैक्षिक स्कुल खोल्नुभन्दा अगाडि पनि यो ठाउँमा डाक्टर थिए, निजी शैक्षिक खोल्नुभन्दा अगाडि यो ठाउँमा नर्स थिए, पाइलट थिए, इन्जिनियर थिए, कवि थिए, साहित्यकारहरू थिए, विद्वानहरू थिए। अनि के निजी शैक्षिक संस्थाहरू खोलेपछि चाहिँ यो देशमा वैज्ञानिकहरू, अनुसन्धानहरू, तामा खाने, सुन खाने, पित्तल खाने, पेट्रोल खाने अनेक कुरा भए त निजी शैक्षिक संस्थाहरूले चाहिँ के वैज्ञानिकहरू, सक्षम जनशक्तिहरू उत्पादन गरे त? त्यो कुरा केही पनि छैन। त्यसकारण यसको समझदारीमा बुझ्ने हो भने यहाँ विद्यार्थीले नपढेर, मास्टरले नपढाएर कुरा बिग्रेको होइन। हेर्नुहोस् है, तपाईँहरू राम्रोसँग कुरा चाहिँ अलिकति यो छलफल पनि हो। हाम्रो जे हामीले शिक्षा दिन खोजिरहेका छौँ त्यो कुरा नै गलत छ, नम्बर एक। दोस्रो, हामीले सबैलाई एउटै चिज हामीले बाँडिरहेका छौँ, नम्बर दुई। भनाइको मतलब यो मान्छेहरू हजारौँ हजार मान्छेहरू जन्मजात नै फरक फरक क्षमताका जन्मेका हुन्छन्। हेर्नुहोस् है, कोही यो मान्छेहरू बच्चाहरू कोही कलाकार हुने क्षमताको लिएर जन्मेको हुन्छ, कोही बच्चाहरू खेलाडी हुने क्षमता लिएर जन्मेको हुन्छ, कोही चाहिँ पाइलट हुने, कोही इन्जिनियर हुने, कोही मास्टर हुने, कोही साहित्यकार हुने क्षमता लिएर यो जन्मिँदै लिएर आएको हुन्छ। त्यो बुझेर हामीले सानैदेखि खेलाडी बन्ने क्षमता लिएकोलाई खेलाडी बनाउन लाग्यो भने, इन्जिनियर बन्ने क्षमता लिएकोलाई इन्जिनियर बनाउन लाग्यो भने, साहित्यकार बन्न खोजेकोलाई त्यही खालको बनाइयो भने, एउटा कलाकार बन्नेलाई त्यही खालको सिकाइयो भने त्यसले छिटो प्रगति गर्छ, टिप्छ। जस्तै म राजेन्द्र राई, मलाई खेलकुदको कुरा भन्नुहुन्छ, म एकैछिनमा टिपिहाल्छु, म एकैछिनमा टिपिहाल्छु। तर मलाई बजाउने गाउने भन्यो भने मलाई जिन्दगीभरि पढायो भने म सक्दिनँ, जिन्दगीभरि नै मलाई सिकायो भने म सक्दिनँ। त्यसो भएको हुनाले पहिलो कुरा त हामीले सबैलाई एउटै कुरा हामीले सिकाइरहेका छौँ। त्यसो भएको हुनाले कसैले टिप्छ, कसैले टिप्दैन। यो संसारको सबैभन्दा ठुलो गुरुमा एउटा द्रोणाचार्यलाई मानिन्थ्यो महाभारतको। द्रोणाचार्यको गुरुकुलमा पनि भीमसेनलाई गदा सिकाइयो, दुर्योधनलाई गदा सिकाइयो, अर्जुनलाई धनुकाँड सिकाइयो, नकुल चाहिँ सहदेवलाई तरवार सिकाइयो।
युधिष्ठिरलाई भाला सिकाइयो। हेर्नुहोस् है, सबैलाई एउटै कुरा सिकाइएन। अनि त्यसमा उनीहरू आफ्नो क्षेत्रको पारङ्गत भए। युधिष्ठिर जतिको भाला चलाउनु कोही नजान्ने, भीमसेन र दुर्योधन जतिको गोला चलाउनु कोही नजान्ने, यस्तो भयो। त्यसो हुँदा पहिलो कुरा त हामीले सबैलाई एउटै कुरा सिकाउनु खोजिएको छ, त्यो गल्ती छ हाम्रो। दोस्रो भनेको यो शिक्षाको डिजाइन चाहिँ कसरी बनेको छ भने यसको लामो इतिहास छ। भारतमा ब्रिटिसहरूले साम्राज्य गरिरहेको बेला त्यहाँ एउटा ब्रिटिसबाट त्यहाँ शासन गर्न खटाइएको एउटा मेकाले भन्ने हाकिमले उसले एउटा अनुसार संसारभरि उसले उसको भारतभरि डुल्दाखेरि मैले होल भारत उसले लेनदेन ब्रेथ भनेको छ, होल भारत घुम्दाखेरि उसले एउटा के निष्कर्ष पायो भने भारत यति धनी मुलुक छ कि भारतको एउटा सहरको सम्पत्ति युरोपको 10वटाको सम्पत्ति पनि पुग्दैन। भारतका मान्छेहरू धेरै साक्षर छन्। हो, यस्तो मुलुकलाई लामो समयसम्म अब शासन गर्न सकिँदैन। उपाय के छ भन्दाखेरि त्यहाँको मान्छेलाई बिगार्दिने। कसरी बिगार्दिने? शिक्षाको नाममा गलत कुरा पढाउने। भनेपछि अब के भयो, हामीलाई चाहिएको कुरा अहिले पढाइएको छ त यहाँ हामीलाई चाहिएको कुरा पढाइँदैन। हामीलाई सामान बेच्नको लागि त अङ्ग्रेजी बुझ्ने मान्छेहरू चाहियो। अङ्ग्रेजी भाषा उनीहरूले त्यसरी संसारभरि फैलाउन कोसिस गरे। आफ्नो धर्म क्रिस्चियन धर्मलाई संसारभरि फैलाउनको लागि उनीहरूले नेपालमा पनि क्रिस्चियन स्कुलहरू खोले। त्यसपछि अहिले तपाईँको भाषा, धर्म, संस्कृति यो जम्मै सक्नको लागि आज यो चाहिँ के भने अङ्ग्रेजी भाषा फैलाउन खोजिरहेको छ। यो अङ्ग्रेजी हामी सबैलाई चाहिने कुरा हो र सबैलाई चाहिन्छ र अङ्ग्रेजी चाहिनेले पढ्ने हो, नचाहिनेले अङ्ग्रेजी पढ्नु केही जरुरी छैन। यो एकदम बेकुफ भाषा हो। हेर्नुहोस्, संसारको सबभन्दा यो शब्दहरू कम भएको भाषा, सबभन्दा मूर्खहरूको भाषा। हेर्नुहोस्, बोल्दाखेरि अब सिउटी कट ब्युटी चाहिँ अब त्यो अर्को ब्युटी पुट उस्तै हुन्छ। हेर्नुहोस् है, सिउटी दुईटा चाहिँ कन्सोनेन्ट नै बिचमा भवेल च्यापेको छ, CUT cut beauty but beauty put. हेर्नुहोस् है, उस्तै दुईटा कन्सोनेन्ट नै बिचमा भवेल च्यापेको देखि लिएर यो गरिब भाषा हो। हामी सूर्यको हामीले यसको चाहिँ अर्को हामीले शब्द खोज्यौँ भने त्यो दसौँवटा सो शब्द छ, तर एसयुएन सनको अर्को शब्द छैन। हेर्नुहोस्, हाम्रो सूर्य, रवि, घाम हुँदै हुँदै दसौँ बिसौँ हाम्रो अर्को चाहिँ शब्द छ सूर्यलाई चाहिँ जनाउने, तर उसको एसयुएन सन अर्को छैन। भने यस्तो गरिब भाषा, बेकुफ भाषा संसारभरि उनीहरूले फैलाउन खोजेको हामीलाई सक्नको लागि, उनीहरूको साम्राज्यमा किच्नको लागि। त्यसो हुँदाखेरि यो अङ्ग्रेजी पढ्नेले सिक्ने हो, नभए जम्मैले सिक्नु जरुरी छैन। आज यहाँ मिच्दै मिच्दै ल्याएर यो चाहिँ यो अघिको पिटीमा हिजो हामी के गर्थ्यौँ, दायाँ फर्क बायाँ फर्क, दायाँ फर्की बायाँ फर्की सलामी गोर्ला भनेर हामीले भन्थ्यौँ। बुढा फर्क सतर्क भन्थ्यौँ हामी हिजो पिटी खेल्दाखेरि। आज अब त्यो पनि अर्कै भइसक्यो। हेर्नुहोस्, घर घरमा आमा भन्दाखेरि असभ्य जस्तो, मम्मी भन्दाखेरि सभ्य जस्तो। हेर्नुहोस्, यो सबैको फेरि राम्रो अर्थ छैन है। हेर्नुहोस्, म्याडम भनेको वेश्याहरूको चलाउनेको त्यसको नाइके, त्यो नाइकेलाई म्याडम भन्ने हो। त्यसको ल्याटिन चाहिँ भाषाबाट त्यो विकास भएको। सर भनेको दासहरूको मालिकलाई चाहिँ सर भनिन्थ्यो। सर भनेको दासहरूको मालिकलाई सर भनिन्थ्यो। यो तर अब यो सबै अब हामीलाई गुरुबा गुरु आमा भनौँ भने त्यो हामीलाई अब प्यारो लाग्दैन। सर, मिस, म्याडम, आमा भनौँ भने त्यो असभ्य जस्तो, मम्मी भनौँ भने ड्याडी भनेको अब त्यो मरेको जस्तो भनेको। हेर्नुहोस्, ड्याडी त्यहाँबाट आएको छ। त्यसको तपाईँहरू अहिले पनि तपाईँहरूले सर्च गरेर गुगलमा खोज्न सक्नुहुन्छ। यो जम्मै नचाहिने कुराहरू हामीलाई। अब भाषा मऱ्यो भने के हुन्छ? भाषा मऱ्यो भने हाम्रो ज्ञान मर्छ। हेर्नुहोस्, अब हामीले हाम्रो मुन्दुममा, राईको लिम्बूको मुन्दुममा ज्ञानै ज्ञानका कुराहरू छन्। अब त्यो चाहिँ मुन्दुम, अब भाषा बिर्स्यो भने त्यो अब हामीले वेदमा ज्ञानै ज्ञानका कुराहरू छन्। त्यो वेद बिर्स्यो, त्यो संस्कृत बिर्स्यो भने त्यहाँको भाषाहरू अब सबै कुराहरू त्यसले दिने ज्ञानहरू सबै मरेर जान्छ। हाम्रो ज्ञान कमजोर होइन नि, हाम्रो ज्ञान कमजोर होइन। हेर्नुहोस्, मैले अस्ति मात्रै पनि एउटा इन्टरभ्यू हेरेको थिएँ। यो अहिलेको आधुनिक डाक्टरले, आधुनिक अस्पतालले मरो भनेर पशुपतिनाथमा जलाउनको लागि बर्मनालमा एउटा मान्छेलाई सुताएको रहेछ। हेर्नुहोस्, पानी चढाउनुको लागि। त्यहाँ वैद्य हुन्छ। वैद्य भनेको हाम्रो पुरानो विधिको हो, हाम्रो ज्ञान हो त्यो। वैद्यले देखेछ यो मान्छे त मरेको छैन भन्ने उसलाई लाग्यो। त्यसपछि मेरो कोठामा ल्याऊ, म हेर्छु भनेर उसले उपचार गरेर 1.5 महिना उपचार गर्यो, जलाउनु लागेको। अहिलेको आधुनिक अस्पतालले डाक्टरले मरो भनेर घोषणा गरेको मान्छेलाई वैद्यले उपचार गरेर बचाएर फर्काएपछि 10 वर्ष बाँचेछ। हेर्नुहोस्, 10 वर्ष बाँच्यो। यी चाहिँ यिनीहरूको भट्टराई थरको मान्छे भनेपछि हाम्रो पुरानो ज्ञानहरू हाम्रो भाषामा छ, संस्कृतमा छ, हाम्रो चाहिँ राई लिम्बू आफ्नो आफ्नो, नेवारी आफ्नो आफ्नो भाषामा छ, नेपाली भाषामा छ। अनि यो अङ्ग्रेजीले हामीलाई पेल्दै पेल्दै लग्यो भने ती सबै कुराहरू हाम्रा ज्ञानहरू हराएर जान्छ। त्यसो हुँदाखेरि शिक्षाको बारेमा हामीले धेरै कुरा बुझ्नु जरुरी छ। यहाँ नपढेको चाहिँ अशिक्षित, नजान्ने, पढेको मात्रै जान्ने। हेर्नुहोस् है, यो कुरा हो त? यो कुरा होइन। हेर्नुहोस्, यहाँ यो देशमा मान्छेहरू अफ्रिकाबाट हिँड्दै हिँड्दै आएका भन्ने गरिन्छ। हेर्नुहोस्, मान्छेको उत्पत्ति अफ्रिकामा भयो, त्यसपछि उनीहरू राम्रो ठाउँको खोजीमा सर्दै सर्दै जाँदाखेरि केही मान्छे दक्षिणतिरबाट आए, छेत्री बाहुनहरू दक्षिणतिरबाट आए, अरू यता उत्तरतिर मङ्गोलहरू उत्तरतिरबाट आए। यो दक्षिणतिरबाट आउनेले जम्मा जम्मी गाई र धान लिएर आएको, यता उत्तरबाट आउनेले सुँगुर र कोदो मात्रै लिएर आएको भन्ने गरे। त्यति बेला लुगा फाटो थिएन, त्यति बेला घर बनाउनु जानेको थिएन, त्यति बेला आगो चाहिँ भर्खर बनेको थियो, धातु थिएन। त्यस्ता मान्छेहरू आएर यो सबैलाई खनजोत गरेर उब्जाउ गरेर लाउने खाने अनेक जातका अन्न फलफुल यो जम्मै जम्मै कसरी पत्ता लगाए त? नपढेका मान्छे नजान्ने भन्ने हो भनेदेखि अझै भन्नुहुन्छ भने नेपालमा स्कुल र कलेज खुल्नुभन्दा अगाडि तामामा पनि हामी आत्मनिर्भर थियौँ, फलाममा हामी आत्मनिर्भर थियौँ। हामी खोइ स्कुल कलेज खोजेपछि हाम्रा तामा फलाम खानेहरू कहाँ हराए? अस्ति बालेनले टुकुचा खन्दाखेरि मुनि कस्तो संरचना बनाइएको रहेछ तल, त्यो इँटाहरू, त्यो इँटा, त्यो खालको इन्जिनियरिङ डिजाइन यहाँ स्कुल कलेज खोल्नुभन्दा अगाडि हामीले जानेका थियौँ। अमेरिका पत्ता लगाउनुभन्दा अगाडि काठमाडौँका कस्ता कस्ता राम्रा संरचनाहरू हामीले बनाएका थियौँ। स्कुल कलेज खोल्नुभन्दा अगाडि यहाँको एउटा कलाकार, चिनको कलाकार बलबाउ अरनिको गएर चाइनामा तहल्का मचाएको छ। भनेपछि नपढेका मान्छेहरू नजान्ने, पढेका चाहिँ जान्ने भन्ने कुरा होइन। अहिले एउटा किसानले हली किसानी गरेर आफ्नो छोरालाई मास्टर डिग्री पढाउँछ, एउटा बुढी आमाले आफ्नो आफ्नो घरमा कतिजना सदस्य छ, त्यो सदस्यलाई कुन मिठो लाग्छ जम्मै स्वाद जानेर त्यही अनुसारको एउटा बुढी आमाले खाना बनाएर खुवाउँछ। तर एउटा छोरी मास्टर पढेर आउँछ, अन्डा बनाएर खानु जान्दैन, चिया पकाएर खानु जान्दैन। भनेपछि पढेको मान्छे मात्रै जान्ने, नपढेको नजान्ने हो त?
भनेपछि यो शिक्षामा यस्ता कुराहरू छन्। त्यसो हुँदाखेरि अहिले तपाईँहरू आत्तिनु जरुरी छैन। तपाईँहरूले शिक्षाले यो पढाइले जम्मा जम्मी दिने कुरा अब दुईटा हेर्नुहोस् मोटोमा, एउटा यो पढाइले एउटा शिक्षा दिन्छ, एउटा विद्या दिन्छ। हेर्नुहोस् है, उस्तै उस्तै लाग्छ। पढाइले एउटा शिक्षा दिनुपर्छ, एउटा विद्या दिनुपर्छ। शिक्षा भनेको ज्ञानहरू दिने कुरा, विद्या भनेको ज्ञानी बनाउने कुरा, अनुशासित बनाउने कुरा। कम्तीमा पनि हाम्रो गाउँघरको स्कुलले, सरकारी स्कुलले विद्या दिने कुरामा चाहिँ त्यो सहरका भन्दा, त्यो निजी स्कुलका भन्दा त्यो धेरै दिएको छ भन्ने कुरामा दुई मत छैन होला। अब ज्ञानको अरू ज्ञानका कुरामा अहिले जनरल कुराहरू सिक्ने हो, बाटो हुने हो, पढ्नुपर्छ भन्ने जान्ने हो, तर कोसिस हामी सबैले चाहिँ गर्नु चाहिँ पर्छ। त्यो अनुशासनभन्दा हाम्रो मूर्ख मूर्ख जस्तो लाग्ने पूर्व पहिलाका नेताले विद्यार्थीमा दुईटा कुरा चाहिन्छ, अनुशासन अनि डिसिप्लिन भन्थ्यो। त्यो अनुशासन डिसिप्लिन चाहिँ चाहिन्छ नै, नभए अरू कुरामा चिन्ता गरिहाल्नु पर्दैन। सकेको सरहरूले पनि कोसिस गर्ने, विद्यार्थीहरूले पनि कोसिस गर्ने। भविष्यमा तपाईँहरू हाँगा फाड्दै जाँदाखेरि तपाईँहरू त्यति बेला कोसिस गरेर तपाईँहरू राम्रो हुन सक्नुहुन्छ। अब तपाईँहरूले मन पराएका मान्छेहरू हेर्नुहोस् है, महावीर पुन सरकारी स्कुलमा पढेका मान्छे, कुलमान घिसिङ सरकारी स्कुलमा पढेका मान्छे। अब यो संसारको सबभन्दा ठुलो वैज्ञानिक अनुसन्धान केन्द्र भनेको अमेरिकाको नासालाई मानिन्छ। त्यो नासा भन्ने ठाउँमा हाम्रो सरकारी स्कुल पढेका, हाम्रा सरकारी साइन्स पढेका कतिजनाहरूले वैज्ञानिक भएर काम गरिरहेको छ हेर्नुहोस्। त्यसो हुँदाखेरि यस्तोबाट हुँदैन नभन्नुहोस्। यो भोजपुरकै कुरा गर्नुहुन्छ भने कर्मचारीहरूको सबभन्दा ठुलो मान्छे को? मुख्य सचिव। यही जिल्लाको मुख्य सचिव भएको छ। कतिजना सचिवहरू भए। पुलिसको सबभन्दा ठुलो मान्छे को? आइजिपी। यही भोजपुरबाट आइजिपी भएको छ। यो साहित्यकारको पुरस्कार मध्ये सबभन्दा ठुलो पुरस्कार चाहिँ के हो? मदन पुरस्कार। यो भोजपुरीहरूले पालो शान्तिमा कतिजनाले साहित्यमा मदन पुरस्कार पाएको छ। अब क्याम्पस पढाउने सरहरू कति कति, स्कुल पढाउने सरहरू कति कति। यो देशको पहिलो महिला राष्ट्रपति को भन्दाखेरि यही भोजपुर यस्तै धुलो माटो स्कुलमा पढेका भएको छ। त्यसो भएको हुनाले तपाईँहरूले अहिले आत्तिनु जरुरी छैन। अहिले तपाईँहरूले ज्ञान तिखार्ने हो, सकेसम्म ज्ञान लिने हो। विद्या चाहिँ तपाईँहरूले लिनै पर्छ, अनुशासित चाहिँ तपाईँहरू हुनैपर्छ। तपाईँहरूले पढ्नुपर्छ भने ज्ञान लिनुहोस्, सकेसम्म धेरै पढ्नुहोस्, ज्ञान चाहिँ शिक्षा पनि लिनुहोस् र भविष्यमा तपाईँहरूले कोसिस गर्नु भने आइन्स्टाइन जस्तै बन्न सक्नुहुन्छ, त्यो तपाईँहरूले न्युटन जस्तै बन्न सक्नुहुन्छ, लुई पास्चर जस्तै बन्न सक्नुहुन्छ। तपाईँहरूले केही चिन्ता नगर्नुहोस्, हिम्मत नहार्नुहोस्, तपाईँहरू गर्न सक्छौँ भन्ने तपाईँ मनोबलका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। यो कुरा देशका यसको साथमा अभिभावकले पनि अन्त लाँदा हाम्रो विद्यार्थी केटाकेटी राम्रो हुन्छ कि भनेर यहाँबाट अभिभावकले अन्त विद्यार्थी सार्न जरुरी छैन। विद्यार्थीहरूले पनि अन्त जानु खोज्नु जरुरी छैन। यहीँ पढेर तपाईँहरू ठुलो मान्छे बन्नु सक्नुहुन्छ भन्ने कुरा राख्न चाहन्छु। तर यति हो, डोकोमा भाग्यमा छ भने डोकोमा दुध दोहेर अडिँदैन भने जस्तो कोसिसै गर्नुपर्छ है। तपाईँहरूले कोसिस गर्नुपर्छ। शिक्षाको सिद्धान्तमा के भन्छ त्यो हाम्रो गाउँघरमा त्यो अहिले त शिक्षाको ठुलो सिद्धान्तकार हाम्रो के छ, हाम्रो बोलीचालीको भाषामा नै बिमारीले खाए पो मार लाग्छ, बिमारीले खाए पो उपचार लाग्छ भने जस्तै जति बेला सिकारुहरू विद्यार्थीहरू सिक्नको लागि तयार हुन्छ त्यति बेला मात्रै पढाइ राम्रो हुन्छ। हेर्नुहोस् है, त्यसो भएको हुनाले विद्यार्थीले कोसिस गर्नुपर्छ। अब हाम्रो सरहरूले पनि विद्यार्थी पढ्दैनन्, अभिभावकले सिकाउँदैन भनेर धर पाउनुहुन्न। उहाँहरू शिक्षक मात्रै होइन, उहाँहरू टिचर मात्रै होइन, मोटिभेटर पनि हो उहाँहरू। पहिला पहिलाको राजाका छोरा युवराजहरू कस्तो मातिएको हुन्थ्यो, पारस, त्यसपछि दिपेन्द्र हेर्नुहोस्, बाहिर गाडीले मान्छे किच्याउँदै हिँड्ने त्यस्ता युवराजलाई पनि त्यति बेलाका सरहरूले युवराज विद्यार्थी चाहिँ खाटमा बस्छ, मास्टर तल गुन्द्रीमा बसेर पनि त्यसलाई पनि पढाएको थियो शिक्षकहरूले। भनेपछि मोटिभेसन गर्नु सक्नु पर्यो शिक्षकहरूले। त्यसो भने चाहिँ विद्यार्थीहरू चाहिँ काँचो माटो हो, त्यसलाई आकार दिने काम शिक्षकहरूको। त्यसो भएको हुनाले शिक्षकले पनि धर पाउनेवाला छैन, विद्यार्थीले पनि कोसिस गर्नुपर्छ। यो भयो भने हामी भविष्यमा यस्तै मुख्यमन्त्री, यस्तै मेयर, अरू के के भएर चाहिँ तपाईँहरूको बिचमा आउने हो, तपाईँहरूलाई योगदान गर्ने हो। अब समय छोटो भएकोले मैले पिट मार्दै ल्याएँ। अब यहाँ केही केही समस्याका कुराहरू आए। अब यो कुरा नढाँटी भन्नुपर्दा यो ठुला मान्छेहरूलाई ल्याएको भनेको हाम्रो यो जनजातिको चाहिँ संस्कृतिमा चेली बेटीहरूले माइतीलाई माइत राख्ने चलन हुन्छ। हेर्नुहोस्, चेली बेटीहरूले माइत राख्छ हाम्रो जनजातिको। त्यो माइत चाहिँ राख्नु भनेको चाहिँ केही अपेक्षा गरेको। हेर्नुहोस्, यो ठुलो मान्छे ल्याएको भनेको पनि हामीलाई माइत राखेको। ठुलो मान्छे हाम्रो चाहिँ कस्तो हुन्छ, लाहुरबाट फर्क्यो भने चेलीबेटीले अलिकति मासु अथवा कुखुरा अनि रक्सी ल्याएर माइत राख्ने। पञ्चेउलीमा पनि चौतारामा चाहिँ खाजा रोटी मासु रक्सी राखेर माइत राख्ने। बिहामा पनि जाँदाखेरि माइत राख्ने गर्छ। अनि त्यो माइत राखिसकेपछि माइतीले चेलीबेटीलाई गच्छे अनुसारको दिनुपर्छ। यो हामीलाई बोलाएको भनेको सरहरूले माइत राखेको। अब यहाँ समस्याहरू उहाँले देखाउनु भएको छ। अब हामीले पनि गच्छे अनुसारको उहाँहरूलाई दिनुपर्छ, यहाँको मागहरू पुरा गर्नुपर्छ। अहिलेको ज्वलन्त समस्या भनेको रङ रोगनको रहेछ। योभन्दा अगाडि थुप्रै गरियो, त्यसको कुरा नगरौँ। मुख्यमन्त्री हुँदा एउटा नर्स यहाँ राख्ने व्यवस्था मैले गरेको थिएँ, त्यो अहिले पनि हुँदो रहेछ। भनेपछि यस्तो थुप्रै थुप्रै गरियो, अब पनि पछि परिने छैन। रङ रोगनका कुरा रहेछ। अब त्यसमा तपाईँहरूको आशीर्वाद लाग्यो भने मेरो कोसिस त हुन्छ नै, तपाईँहरूको आशीर्वाद पनि लाग्नु पर्यो। त्यो दुईटा कुरा मिल्यो भने आउने वर्षमा तपाईँहरूको भइहाल्छ। हेर्नुहोस्, अरू कुराको लागि पनि म पछि हट्ने छैन। अरू कुराहरू जम्मै यो आफ्नै स्कुल हो, आफ्नै घर आँगनी हो। यसको बारेमा तपाईँहरूले सम्झाउनु भएको छ, त्यसमा आभारी छु। त्यो रङ रोगनको लागि मेरो आउने वर्षमा कोसिस हुनेछ, यो कुरा राख्न चाहन्छु। अब एउटै कुरा, यो अक्षय कोषको सन्दर्भमा गत वर्ष मैले आमाको स्मृतिमा 2,50,000 अक्षय कोष राख्ने घोषणा गरेको थिएँ। हाम्रो कसो कसो तालमेल मिलेन, क्यास पैसा त्यो विधानसँग नजोडिएको हुनाले मैले त्यति बेला जम्मा गर्न सकिनँ। तर त्यसबाट आउने ब्याजको बराबर चाहिँ 11 कक्षाको म्यानेजमेन्ट र यता एजुकेसनको विद्यार्थीलाई दुईजनालाई बाँडेर त्यो 2,80,50,000 को एक्चुअल नभए पनि त्योभन्दा बरु अलिकति बढाएर नै पुरस्कार दिने भन्ने मैले चाहिँ अहिले हामीले निष्कर्ष निकालेका निर्णय गरेका छौँ। पहिला पैसा नराखे पनि अक्षय कोषको पुरस्कार विद्यार्थीहरू त्यसबाट वञ्चित नहोस् भन्ने कुरा मैले तपाईँहरूलाई सुनाउन चाहन्छु। यो अक्षय कोषको सन्दर्भमा जोडेर विद्यार्थी भाइ बहिनीहरूलाई भन्नुपर्ने के कुरा छ भने, यो संसारमा ठुला को को ठुला एउटा, यसको म महाभारतको एउटा कुरा जोडेर भन्छु र म मेरा भनाइहरू सक्छु। यो महाभारतमा एउटा शक्तिशाली पात्र हुन्छ, तर त्यो थपिएको पात्र हो, ओरिजिनल महाभारतमा छैन। बर्बरिक भन्ने पात्र, उसले देवी कामाख्या देवीको आराधना गरेपछि उसलाई तिनवटा बाण दिएको हुन्छ। एउटाले उसको संसारभरिको शत्रुहरू एउटा बाणले पत्ता लगाउने, दोस्रो बाणले त्यो शत्रुहरूलाई मार्ने, तेस्रो बाणहरू पनि यो पृथ्वी नै ध्वस्त गर्ने। त्यति शक्तिशाली एउटा पात्रलाई भगवान श्रीकृष्णले प्रश्न गर्छ, तपाईँ भगवान र गुरुलाई को ठुलो मान्नुहुन्छ? तपाईँ भन्दैन, तिमीले भगवान र गुरु कसलाई ठुलो मान्छौ भनेर त्यसलाई सोद्धाखेरि त्यसले के भन्छ भने, म गुरुलाई ठुलो मान्छु भगवानलाई भन्दा, किनभने भगवान चिनाउने, भगवानको महत्त्व चिनाउने काम पनि गुरुले गर्छ, भगवानसम्म जाने बाटो पनि गुरुले देखाउँछ। त्यसकारण भगवान भन्दा ठुलो गुरु हो। त्यसकारण तिमीहरूले यो कुरा याद राख, भगवान भन्दा पनि ठुलो गुरु हो। गुरुले भनेको तिमीहरूले मान्नुपर्छ। तर भगवान र गुरुभन्दा पनि ठुलो को हो? आमा र बुवा हो। आमा बुवा नभए तपाईँहरू यहाँ धरतीमा पनि आउनुहुन्न थियो, न भगवान चिन्नुहुन्थ्यो न गुरुकोमा पुग्नुहुन्थ्यो। त्यस कारणले भगवान र गुरुभन्दा पनि ठुलो आमा बुवा भएको हुनाले उहाँको सम्मानमा, स्मृतिमा यो अक्षय कोषमा उहाँहरूलाई सम्झिराख्नको लागि हामीले परिवारले जम्मा गरेको हो। यो कुरा चाहिँ म भूपाल सरलाई अहिले नै हस्तान्तरण गर्छु र मेरा भनाइहरू टुङ्ग्याउँदै सबैलाई फेरि शुभकामना दिन चाहन्छु। नमस्कार।